अहिले बिहानको 10 बज्यो, खनदहबाट निस्केछु। यहाँ चाहिँ पहिला चाहिँ ऊ रहेछ, काठमाडौँ जस्तो भ्याली रहेछ, ऊ के पोखरी भएको, अनि पछि मान्छे बसेर पोखरी सोखरी सबै गायब रहेछ। 10 बज्यो, अब लाग्यो रक गार्डन। नयाँ रक गार्डन। किन यो पुरानो भयो क्या नयाँ जान लाग्यो? नयाँ यता पनि छ नि एउटा होइन, एउटा पुरानो रक गार्डन चाहिँ यताबाट जान्छ। अब यता चाहिँ अब नयाँ रक गार्डन। ओहो, यो त सबभन्दा ठुलो सामान मेरो यो भएन भने त मेरो केही कामै हुँदैन। ल, यो छुट्या रहेछ, C2C cable त्यहाँ छुट्या रहेछ, झन् यहाँ बाले पुऱ्याइदिनु भयो। अब लाग्यो रक गार्डनको बाटोमा। अर्को चाहिँ सन्धिखर्क जाने बाटो हो। बिहान 10 बजे निस्केँ, अँध्यारो देखाएँ त। यता त पक्की छ यो बाटोहरू यस्तो छ। अब हामी लाग्यौँ नयाँ रक गार्डन। पुरानो रक गार्डन बाहिर जाने बाटो त अघि देखायौँ, त्यता पऱ्यो होइन। अनि होटलमा बसेको थिएँ हिजो, एक्सपिरियन्स गरेँ। जम्मा 520, दुईचोटि चाउमिन खाइयो, एकचोटि अन्डा चाउमिन, अनि मोमो खाइयो, चिया खाइयो, डोनट खाइयो, जम्मा 520 भनेको लगभग बस्न फ्री नै जस्तो छ है। अब यस्तो कोही आउँछ भने चाहिँ फ्री जस्तो छ। चौहान होटलमा बसेको थिएँ, फ्री नै थियो भनौँ ल। खै अब 520 त कति नै हो रकम होइन। साँझ चाउमिन खाइयो, मोमो खाइयो, 520 त केही खानाकै मात्र भएको थियो होला। फ्री बस्न लगभग फ्री नै होला सायद। मैले सोध्न कति प्राइस भनेर सोधेको चाहिँ 520 मात्र भएको रहेछ। अब चाहिँ म निस्केँ, हेरौँ के हुन्छ, सायद बाटै बाटै हुन्छ होला। दुईवटा डोनट अनि चाउमिन खाएर निस्केको, अन्डा चाउमिन, इनर्जी फुल छ। अब बाटोमा केही केरासेरा खायो भने चाहिँ रक गार्डन मजाले पुगिन्छ। म्यापमा हेरेको चाहिँ 2-3 घन्टा कति देखाएर आएको थियो, मलाई चाहिँ लगभग 4-5 घन्टै लाग्छ। आनन्दले बस्दै बस्दै गइन्छ। मौसम पनि आज क्लियर छ, हिमाल एकदम दामी देखिएको छ, पुरा क्लियर छ है मौसमी। हिमाल एकदम दामी देखेको छ, क्लियर छ, अलिकति पनि हल्का यति बादल छ, नत्र चाहिँ दामी क्लियर छ। यता चाहिँ पऱ्यो गुल्मी पऱ्यो, धुरकोट भनेर चाहिँ त्यहाँ ठ्याक्कै टावर देखिन्छ, यो क्यामेरामा देखिन्छ त्यहाँ थाहा भएन। तर चाहिँ आज मौसम दामी छ। यहाँ बाकोमा हिजो आएको थिएँ, बाटो साटो सोधेँ, गुफा सुफा गइयो, अनि बाले बाटो बताइदिनु भयो। यता रक गार्डन यता रहेछ,
होइन, मैले त भएन त केलाई थाहा
नयाँ चाहिँ यता रहेछ, पुरानो चाहिँ यता जाँदो रहेछ। अब यता माथि चाहिँ यो गुफातिर जान्छ होइन, अनि यो चाहिँ सन्धिखर्क जाने बाटो। माथि यहाँ त वडा कार्यालय मैले देखाएँ, गाउँपालिका कार्यालय। अब म लागेँ सन्धिखर्कको बाटो रक गार्डन। बालाई सोधेको, बाले भन्नुहुन्थ्यो कि यो बाटो छोड्दै छोड्दै नजाऊ, रक गार्डन पुगिन्छ। आजको टार्गेट रक गार्डन। अनि त्यसपछि छैन, त्यसपछि अब हेरौँ मान्छेलाई सोध्दै सोध्दै जानुपर्छ। यताको टुरिस्ट एट्र्याक्सन के के छ, झरना, अब पार्कहरू भयो, के केहरू भेटिन्छ, जता भने त्यतै गइन्छ। आज चाहिँ रक गार्डन गइन्छ, आज चाहिँ केही छैन, सिधै रक गार्डन गइन्छ। अब गर्मी पनि थाल्यो, हल्का गर्मी पनि थाल्यो। अब चाहिँ पक्की बाटोमा ठुल्ठुलो घर देखिन थाल्यो, पक्की पक्की घरहरू छ सन्धिखर्क जाने बाटोमा। चाहिँ कुन ठाउँ पऱ्यो, लुटी पोखरी भन्ने रहेछ मलाई रेन्ज साहब। अहिले यहाँ चाहिँ लुटी पोखरीमा छु, यताबाट आएँ, यता गए पनि सन्धिखर्क जान्छ, यता गए पनि सन्धिखर्क जान्छ। त्यहाँ यता चाहिँ मलाई रक गार्डन जान सजिलो हुन्छ, त्यही भएर चाहिँ हामी यतातिर लाग्यौँ। यतातिर चाहिँ सन्धिखर्क जाने बाटो। यहाँ माथि रहेछ बोर्डिङ स्कुल रहेछ, ठुलै बोर्डिङ स्कुल रहेछ, एकदम दामी राम्रो है। हामी लाग्यौँ रक गार्डनतिर, स्कुलतिर हामी लागेनौँ। स्कुल त अब चलिरह होला बिहानमा होइन, डिस्टर्ब गर्ने कुरा नि हुन्न। मैले पनि त्यहाँ पढाउने भनेको साइन्स हो, 8सम्म 10सम्मको त भुल्यो होला, 10सम्म दिने केमिस्ट्री त भुल्यो। ठिक छ, लागौँ रक गार्डनतिर। तोरीसँग यो गहुँ हो कि जौँ हो, तोरी पनि छ, गहुँ पनि, गहुँ हो कि जौँ हो यार, सायद जौँ होला, गहुँ पनि हुन सक्यो। यस्तो छ खनदह हिमाल अझै देखिन्छ त्यहाँ, त्यतातिरबाट आएको म अहिले हिँड्ने अलिकति। अहिले बजेछ बिहानको टाइम हेरौँ, 11 बज्यो। ठिक छ, अब यहाँबाट 1 घन्टा लाग्छ भन्नुभएको छ, भने चाहिँ मलाई 2 घन्टा लाग्छ, 3 घन्टा लाग्न सक्छ। आरामले बस्दै बस्दै कुरा गर्दै गइन्छ। रक गार्डन, नयाँ रक गार्डन, पुरानो त यतापट्टि कतापट्टि कता रहेछ, नयाँ चाहिँ अब जाँदैछु। अब यहाँबाट फिसटेल के अरे माछापुच्छ्रे पनि देखिन थाल्यो, सिधै अगाडि छ।
त्यो देखियो होला होइन। अब यो क्यामेरामा त के गर्छ, तर यहाँ मैले आँखाले चाहिँ मजाले देखिरहेको छु। के अरे माछापुच्छ्रे, अब चाहिँ माछापुच्छ्रे देखिन थाल्यो। यता चाहिँ धौलागिरी पऱ्यो, यो साइडमा यति देखियो माछापुच्छ्रे। राम्रो तरकारी खेती छ, सिमी र टम्म फलेको छ। अब धेरै टाढा छैन अरे। बाटोमा दिदीले चाहिँ एउटा केरा दिनुभयो। यो पुरा लन्च त हुन्न, अलिअलि लन्च ठिक छ। केरा किन्ने त मैले खोजिरहेको थिएँ, एउटा पाइयो एउटा खाम। गाडीहरू चाहिँ गइरहेछ कता त। यो रक गार्डन जाने बाटो यही हो। अब ठाउँको नाम चाहिँ के छ यार, फरक फरक ठाउँ चाहिँ खनै पर्छ अझै पनि। म आएको चाहिँ यतातिरबाट हो, यतातिरबाट ऊ त्यहाँ मलरानी त्यो गाउँपालिका त्यहाँबाट आएको, हिँड्दै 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 यहाँसम्म आइपुगेँ। प्री लन्च जति ढिलो गरे पनि 2 बजीसम्म पुगेला। अहिले 11:30 भयो, सायद 1 बजीसम्म पुगिन्छ। बाटो सजिलो छ, मेन पिच बाटो छ, मजाले गइन्छ। यो सायद रक गार्डन छिर्ने बाटो होला। यता आइपुगेँ। अहिले बज्यो दिउँसोको 12:30। सायद रक गार्डन यो हुनुपर्छ है। सन्धिखर्क नगरपालिका र के के लेखेको छ, सायद यही हुनुपर्छ रक गार्डन जाने बाटो। ठिक छ, अब यहाँ के लेख्नु त लेखेको छैन। जाउँ, 12:30 यहाँ 12 बजी यहाँ आइपुगेँ। बाटो रहेछ है रक गार्डनमा, माथि रहेछ डाँडामा। ल ठिक छ, लाग्ला एकछिन समय, हामी जाउँ सुत हिँड्दै। रक गार्डन बनाउँदै रहेछ, पछि यो बाटो पनि प्लास्टर गर्ला। यता पनि अब के लेखेको छैन, बाटो चाहिँ यो पऱ्यो। यो हो रक गार्डन, लगभग आइयो, अलिकति बाटो छ। यहाँबाट घुमेर चाहिँ त्यहाँ जाने होला। नेपालको झन्डा पनि लगाएर रहेछ, फोटो खिच्ने ठाउँ रहेछ। आउँछ गाडी मजाले, फोर विलरै आउँछ, कार सार सबै आउँछ। राम्रो बाटो छ, हेरौँ त्यहाँ पुगेर कसो छ। यस्तो चट्टानै चट्टानहरू रहेछ। अब हेरौँ, यो हो अर्घाखाँचीमा पर्ने रक गार्डन, नयाँ रक गार्डन, पुरानो होइन कि नयाँ रक गार्डन। अहिले आइयो यहाँ आएर यहाँ चाहिँ अब राम्रो चाहिँ पिकनिक स्पट पनि रहेछ, ठाउँ पनि धेरै राम्रो छ। तर चाहिँ फोहोर चाहिँ किसिम छ, पानी पनि आएको छैन। खै पानी त कस्तो हो, टाइममा खोल्ने हो के हो, पानी आएको छैन। फोहोर पनि किसिम छ खै। अनि खाना पनि भित्रै पकाएर चाहिँ यस्तो छ है, व्यवस्थापन छ। अब यहाँ सामान त उता राखेको छ, फेरि अब फाल्न कसले फाल्ने, टोकरीहरू त छ जता कतै, बास्केटहरू छ, तर फोहोर किसिम छ है। खै राम्रो ठाउँ बनाएको छ, तर व्यवस्थापन कसले गर्ने हो। पानी छैन, तर टोयलेट छ, टोयलेटमा पनि पुरै पानी पनि छैन, केही नै छैन, त्यतिकै टोयलेट छ मात्र हो। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। अघि अगाडि देखेको थिएँ। आउने बाटो दुइटा छ, एउटा यता आउँदो रहेछ। म चाहिँ उता खनदहबाट आएँ, यो चाहिँ सायद सन्धिखर्कबाट आउँछ होला, नयाँ बाटो बन्यो होला, यो बाटो थाहा भएन। तर यो म आएको बाटो चाहिँ खनदहबाट आएको बाटो चाहिँ एकदम राम्रो छ। दुई फोर विलर आउँछ, यो पनि आउला, बनाएको छ सायद होला, फोर विलर होला। यताबाट देखिन्छ राम्रो भ्यू। मेन त उता छ, उतापट्टि छ। ए कार पनि आइरहेको छ, कारहरू छ। अब यहाँबाट देखिन्छ अर्घाको मन्दिर कहाँ पर्यो भनेपछि त्यहाँ पर्यो, सिधै अर्घाको मन्दिर ऊ त्यहाँ पर्यो। म पहिलो दिन त्यहाँ आएको थिएँ, त्यसपछि घुम्दै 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 आइरहेको छु। यो भयो रक गार्डन, त्यता एकछिनमा जान्छौँ, पहिले यता हेरौँ। त्यहाँ फाँटहरू छन्, यता चाहिँ पऱ्यो सिधा पऱ्यो अर्घा के अरे सन्धिखर्क पऱ्यो। ठाउँ धेरै राम्रो छ, तर प्लास्टिकको व्यवस्थामा नि यो बोतलहरू हो फालेका छन् त बाहिर। यो चाहिँ अलि व्यवस्थापन गर्ने हो भने राम्रो पिकनिक स्पट है। बास्केटहरू छ, तैपनि अब यहाँ आएको सकको भाले छन् केटाहरूले। अब राम्रो भ्यूहरू छ यी, देखिन्छ यस्तो राम्रो देखिन्छ है, यस्तो राम्रो। आज चाहिँ सिधा पऱ्यो त्यो भ्यू टावर पऱ्यो, म त्यहाँ जान पाइनँ। अब उतातिर जाउँ। छाप्राहरू बनाएको छ, बस्नको लागि राम्रो छ। लगभग 3-4वटा 4-5वटा चारवटा होला छाप्रो छ त्यहाँ।
टोयलेटहरू पनि छ, टोयलेटको व्यवस्था पनि छैन। टोयलेटको के भएर के हो भने पिसाब फेर्न मात्र, त्यो पुरै जाम छ, पानी सानी केही पनि छैन। यो चाहिँ पसल हो, यो भर्खर खुल्दै हो। एउटा मात्र पसल हो कि कस्तो छ? एउटा मात्र रहेछ, ठिक छ। छाप्राहरू रहेछ कति, 1 2 3 4 5वटा छाप्रा, फोहोर फाल्ने ठाउँ पनि छ। पसल एउटा रहेछ, भर्खर खुल्यो। यो चाहिँ छाप्राहरू पानी पर्दाखेरि या भित्र पकाउँदा नबोल्ने, भित्र पनि पकाइरहेछन्। अब यहाँ त्यही फलाममा हालेर पकाइरहेछन् केटाहरूले, ट्याङ गर्छन् गर्नु त। यो छाप्राहरू भए। मेन सिन चाहिँ उता छ। यहाँ सानो मन्दिर रहेछ।
विभिन्न कामको हिसाबले अर्घाखाँची आउने र विशेष गरी मालारानीतर्फ जाने मानिसहरूले पनि यहाँ आउन जानकारी पाएको छौँ। र यहाँ यतापट्टिको जताततै यो ढुङ्गाहरू छन्, ढुङ्गा अलिकति फरक प्रकृतिको कालो खालका ढुङ्गाहरू छन् र यसलाई रक गार्डन नामक
अब यहाँ फोटोसोटो खिच्नलाई चाहिँ यहाँ लेखेको छ I love rock garden. यो चाहिँ नयाँ हो है, फेरि पुरानो अर्को ठाउँमा छ। यो गुगल म्याप्समा हेर्दाखेरि चाहिँ अर्घाखाँची रक गार्डन देखाउँछ, हेरेर आउनुपर्छ। अब चाहिँ माथि उकालोतिर लागौँ, के छ यहाँ खजाना।
रक गार्डन खाँचीकोट देखाउनु रहेछ।
त्यही त भनेको दुइटा छ, एउटा झ्यालकोट झ्याल के भन्ने छ, दुइटा छ, झुक्किन्छ। अर्घाखाँची रक गार्डन हानेर हान्नुपर्छ, नत्र गुगल म्याप्समा फेरि अर्को ठाउँमा लगिहाल्छ। बस्ने बनाएको छ। अनि यस क्षेत्रमा खाना पिउन र आगो बाल्न निषेध गरिएको छ। खाना पिउन परे चाहिँ उता जानु पऱ्यो कटेरामा, छाप्रामा। यसरी फोहोर फाल्न पनि मनाइ छ, तर फालिराख्दा पनि ठिक छ, नेपालीको बानी, फोहोर त फाल्नै पऱ्यो। यस्तो चढौँ, माथि फोटो खिच्ने ठाउँ पनि छ। यस यसको बस्ने ठाउँ छ, ढुङ्गामा बस्न पनि मिल्यो। ओहो, ढुङ्गै ढुङ्गाको बनाएको, बनाउन लागेको कि यस्तै होला सर। रक गार्डन बना चाहिँ रक गार्डनको थिम भएको यस्तो छ फोटो खिच्नलाई। नेपालको झन्डा पनि राखेको छ। ओह, यताबाट भिड देखिने होला, खतरा भिड। केयरफुली केयरफुली जाउँ, धेरै उता नजाउँ। यतिसम्म गयो। यस्तो छ। बाजेहरू उहाँ बसेर चाहिँ बाख्रा हेर्नु भएको छ, के हेर्नु भएको छ? बाख्राहरू यहाँ लागेको छन्। यस्तो छ रक गार्डन। अलिक परसम्म जाउँ, के छ। ठुलो स्पेस छ, एकदम ठुलो स्पेस छ। पिकनिकै आउनु मिल्छ, तर पानी चाहिँ बोकेर आउनु, पानीको सुविधा छैन। मैले देखेको त्यहाँ धारा माथि छ, पानी छैन। कस्तो केयरफुल चाहिँ हुनुपर्छ है, केयरफुल चाहिँ चोट लाग्ला, नत्र फेरि उता पनि लडिन सकिन्छ। यस्तो छ कि यस्तो यस्तो खाप्साहरू प्लास्टिक चाहिँ धेरै फाले, नेपालीहरू सुध्रिनु पऱ्यो अलिअलि। यस्तो छ। हामी जाउँ न पर परसम्म। ल उल्टो बाटो आएँ है म, आफै केयरफुल भएन, बनाएको बाटो जान्छु।
फोटोजेनिक ठाउँ छ, दामी ठाउँ छ। तलसम्म जता कतै ढुङ्गा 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 ढुङ्गा, असली रक गार्डन आयो। फोहोर चाहिँ छ है, फोहोरलाई चाहिँ यो हामीले अलिकति यता तल यस्तो देखिन्छ है, यहाँबाट सिन यता सन्धिखर्क पऱ्यो, यता कता पऱ्यो थाहा भएन, म यतातिर जान्छु आज। ठिक छ, हाम्रो रक गार्डनको यात्रा यहीँसम्म सकियो। एकदम राम्रो ठाउँ छ। फोहोर व्यवस्थापन छैन, त्यही हो, फोहोर पानी र टोयलेट त्यति भइदियो भने चाहिँ यो नम्बर 1 एकदम दामी पिकनिक खानको लागि। पसल एउटा रहेछ, बरु त्यहाँ फोहोर र पानी र टोयलेटको व्यवस्थापन भयो भने धेरै राम्रो छ है ठाउँ। पिकनिक खान एक नम्बर ठाउँ छ, गाडी आउँछ, फोर विलर आउँछ। अब चाहिँ हामी झर्छौँ, लाग्छौँ तलतिर। साथै आजको जर्नी हामीले यहीँमा छौँ। लगभग 2 बज्न थाल्यो, एकछिन गएर मोबाइल चार्ज गर्छु, 3 बजे चाहिँ यहाँ निस्किन्छु। अनि हेरौँ कता गइन्छ। डे 10मा भोलि हामी अपडेट दिँदै जान्छौँ। मान्छेहरू आइरहेछन्। बिहान कति बजी खुल्छ अरे यो?
बिहान त बिहान खासै खोल्दैन, खोल्न पनि।
खुल्दैन, दिउँसोमा खुल्छ, जे होस् मान्छे आएपछि खुल्छ।
हजुर।
ठिक छ, कति हो?
30 रुपियाँ।
ठिक छ, जुस लियो 30 रुपियाँमा, राम्रो देश। यहाँ माथि जुस पनि भनेको ठिकै हो, 30 रुपियाँमा। पानी पनि यहाँ आउने रहेछ। पहिला चाहिँ यहाँ कसै केटाहरूले कसले भाँचिदिएको रहेछ, अहिले फेरि बनाउनु जानुभएको छ, कुरा गरिरहेको थिएँ मैले। पानी बाथरुम पनि सबै, त्यो बाथरुम त खासै पानी नभएर उ भएको, पानी चाहिँ कसले भाँचिदिएको रहेछ। अब सिभिक सेन्स छैन नेपालीको, फोहोर गरे खान किसिम होइन। ठाउँ राम्रो छ, हल्का अब फोहोर नगर्नु भनेको त छ त्यहाँ फेरि। ठिक छ, अब तलतिर झरौँ एकछिनमा। 2:30 भयो, 2:37। अब यहाँबाट चाहिँ निस्क्यो रक गार्डनबाट। ठिक छ, रक गार्डन धेरै राम्रो रहेछ, पानीको सुविधा पनि हुँदैछ, टोयलेट बाथरुम पनि हुँदैछ। अब हामी सायद मेरो यो अर्घाखाँचीको मेन मेन लोकेसन चाहिँ म घुमेँ होइन। आज डे 9, अब अलिकति फर्किने जाँगर गर्ने जस्तो लागिरहेछ। ठिक छ, आज म त्यही तलतिर गाउँतिर झर्छु। अब गाउँतिर फेरि यो अलिक बस्न अलिक गाह्रो गाह्रो छ है, हेरौँ के हुन्छ। अहिले म गाउँतिर झर्दैछु। हामी चाहिँ अब आजको लागि सेल्टर खोज्छौँ, खानाको त टेन्सन छैन, सेल्टरको जुगाड गर्छौँ। सेल्टर बस्न पाए राम्रो, या टेन्ट लगाउन पाए पनि ठिकै छ, त्यति फरक पर्दैन। म एकछिनमा लास्ट अपडेट दिन्छु कहाँ पुग्यो भनेर र सेल्टर पाइएको नै भनेर। आज डे 9 हाम्रो भ्लग यहीँ इन्ड गऱ्यौँ, हाम्रो यो ट्रेकिङ होइन। डे 9मा चाहिँ मैले इन्ड गरेँ। प्युठान पनि कति डे 5मा इन्ड गरेको थिएँ। अर्घाखाँची चाहिँ 7 दिन घुम्यो। रुरल पार्टमा चाहिँ यो अब यो ग्रामीण भागमा चाहिँ घुम्न पाइएन, त्यो अलिक पछि आउँला होइन। कपाल सपाल काटेर दारी सारी काटेर राम्रो भएर, किनभने दारी कपालले चाहिँ मलाई अलिकति राम्रो के अरे सेल्टर दिएन होइन। त्यही भएर चाहिँ अब मैले भ्लगिङ स्टार्ट बन्द गरेँ यहाँबाट। अब आज चाहिँ सन्धिखर्क झर्छु, सन्धिखर्क बसेर चाहिँ भोलि लाग्छु। ठिक छ, हाम्रो अर्घाखाँचीको भ्लग चाहिँ सकियो है, डे 9मा आज यहीँ सकियो। बाँकी रहेको अब फ्युचरमा प्युठानको पनि बाँकी छ, अलिकति बाँकी छ, आधी बाँकी छ। प्युठानको त लगभग अझै 70% बाँकी होला, अर्घाखाँचीको लगभग 50% बाँकी, 50% बाँकी छ। अब यो चाहिँ हामी फ्युचरमा गर्छौँ। अनि नेक्स्ट जिल्ला कुन जाम कमेन्ट गर्नु। त्यो जिल्ला चाहिँ म दारी कपाल काटेर जान्छु, किनभने चाहिँ दारी कपालले धेरै दुःख दियो, अब ह्यान्डसम बनाएर जानु पर्ला। त्यति भएपछि चाहिँ बस्नुको टेन्सन हुँदैन। ठिक छ, हामी भ्लग एन्ड गर्छौँ, के अरे ट्रेकिङ एन्ड, हाम्रो अर्घाखाँचीको ट्रेकिङ चाहिँ यति इन्ड गर्छौँ। अहिले चाहिँ गाडी कुरिरहेको छु बाटोमा, कसैले बाइक साइक आयो भने लिफ्ट लिएर जानु पर्ला। अघि एउटा लिफ्ट पाएको थिएँ, म सोचेँ कि अब यो ग्रामीण भागमा जाने भनेर सोचिरहेको थिएँ। यता तिलकौवा झरना अनि अर्घातोष के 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 समथिङ समथिङ छ, त्यतिर फेरि यो उपाउन यो टेन्ट लगाउन पनि धेरै गाह्रो छ क्या अलिकति। ठिक छ, भिडियो सिडियो चल्यो भने चाहिँ हामी नियर फ्युचरमा जान्छौँ। गुड बाई, हामी भेट्छौँ अर्को जिल्लामा, कहिले थाहा छैन। कमेन्ट गरौँ कुन जिल्लामा जान्छु नेक्स्ट, पत्ता लगाउनलाई मैले के दिन दिनु सक्दैन, एक दिन भेटेर चिया खुवाउन सक्छु, त्यति हो। ल गुड बाई, बाई बाई।